सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईहरुले मेरो फार्ममा रहेको फ्लावर गार्डन चाहिँ हेर्न पाउनुहुनेछ र अहिलेको समयमा मेरो फ्लावर गार्डनमा के के चेन्ज भयो, के कस्ता किसिमका फुलहरू फुलिरहेका छन्, कुन कुन फुलहरू रहेका छन् र फुलहरूको नर्सरी कस्तो किसिमले बनाएको छ र डेकोरेसनहरू कसरी गरेको छु मैले, यी सबै कुराहरू चाहिँ आजको भिडियोमा हेर्न पाउनुहुनेछ। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि अवश्य पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नु भने नभुल्नुहोला। आउनुहोस् सँगसँगै घुमौँ मेरो फ्लावर गार्डन। यहाँ चाहिँ हाम्रो फर्स्टमा गार्डन छ हैन, अनि गार्डनसँगै अनि चट्टसँगले यहाँनिर एउटा हार्टको साइन छ, पुरानी हार्टको साइन छ हैन। र हार्टको साइनभित्र चाहिँ यसरी बस्नको लागि मुढाहरू राखेका छौँ हैन। यो चाहिँ यहाँनिर ग्रो ब्यागहरूमा यसरी फुलहरू रोपेका छौँ। यसरी चाहिँ चट्टसँगले हाम्रो फार्मको फर्स्टमा चाहिँ यसरी गार्डन बनाएको छौँ र सजाएर राखेका छौँ हैन। फुलहरू चाहिँ फुलिरहेछन् अहिले। प्राय अहिलेको सिजनमा चाहिँ यतातिर चाहिँ फुलहरू फुल्ने गर्दछ। आजभोलि चाहिँ अलिकति तातो हुन्छ, त्यही भएर सबै प्रकारका फुलहरू हुन्छन् हैन। अब पछि हिउँदको टाइममा चाहिँ एकदमै बढी चिसो हुन्छ, त्यही भएको कारणले चाहिँ अलिकति फुलहरू हुँदैन। अनि अहिले चाहिँ यस्तो छन् फुलहरू चाहिँ हैन। यतातिर चट्टसँगले फुलिरहेछन्। अनि यतातिर यसरी ग्रो ब्यागमा राखेको छु मैले। सकुलेन्टहरू छ यतातिर हैन। अनि यतातिर यस्तो पाराले फुलहरू जप्पसँग झ्याप झ्याप पारेर फुलिरहेछन् है फुलहरू चाहिँ। यस्तो छ हैन हाम्रो गार्डनमा चाहिँ। अनि चट्टसँगले यहाँनिर एउटा गेट छ हैन। गेटहरूमा फुलहरू छ हैन, फुलहरू राखेका छौँ ग्रो ब्यागमा यसरी। अनि कुनै चाहिँ फुल्दैछन् भर्खर, यस्तो छ हैन। कुनै चाहिँ फुलिसकेर निझरिसकेको छ हैन। चट्टसँगले यहाँनिर एउटा यस्तो छ, यसरी बाल्टीहरूमा छ फुलहरू। कार्नेसनहरू चाहिँ अब यसको टाइम जान लाग्यो हैन। अब चाहिँ यो फुलेर नि ओइलिन थालिसकेको छ कार्नेसनहरू चाहिँ। अनि यतातिर यस्तो चट्टसँगले हाम्रो फार्मको बोट यहाँनिर छ हैन। यस्तो छ हाम्रो फार्मको बोट, यो चाहिँ हाम्रो फार्मको बोट भयो। अनि यता चाहिँ हाम्रो डालिया भन्छ यसलाई चाहिँ हैन, लाउरे फुल यतातिर छ। यिनीहरूको अब फुल्ने सिजन आइसकेको छ, भर्खर भर्खर फुल्दैछन् एक दुईटा एक दुईटा। अनि यतातिर टन्नै छ, यो एक साइड चाहिँ यो मात्रै छ यता चाहिँ हैन, एक साइड चाहिँ यो मात्रै छ। अनि यतातिर यसरी ग्रो ब्यागमा चट्टसँगले राखेका छौँ। यहाँनिर एउटा हार्ट छ, यसमा मुढाहरू छन्, यसमा चक्क बसेर गफ गर्न मिल्ने खालको। अनि यहाँनिर एउटा सकुलेन्ट छ हैन, यो चाहिँ ठुलो गमलामा छ, यसरी राखेको छु मैले। त्यसपछि यहाँनिर हाम्रो अर्को गेट छ हैन। अनि यो अर्को गेट भन्दा भित्र चाहिँ यस्तो छ हाम्रो फ्लावर गार्डन। यहाँनिर फुलहरू फुल्दैछ नि यसरी। यिनीहरू चाहिँ सबै कटिङ गरेर बनाएको, नभए यो चाहिँ ठुल्ठुलो बोट हुन्छ, यसको चाहिँ ठुल्ठुलो बोट जान्छ, त्यही भएर कटिङ गरेर यसरी चट्टसँगले बनाएछौँ होइन। अनि यतातिर नि छ फुलहरू, यता चट्टसँगले बस्ने ठाउँ छ। अनि यसमा चाहिँ टक्कसँग बसेर अनि यहाँनिर हाम्रो गार्डनको अवलोकन गर्न सकिन्छ होइन। अनि यहाँनिर स्ट्रबेरी छ, देख्न सक्नुहुन्छ, यो चाहिँ स्ट्रबेरी हो। अनि त्यसपछि यतानिर चाहिँ हाम्रो यहाँनिर एउटा सानो पोखरी छ, यसमा चाहिँ माछाहरू छन्। अहिले चाहिँ पानी अलिकति दमिलो रहेछ, त्यही भएर देखिँदैन रहेछ। अनि हाम्रो पोखरीको वरिपरि यसरी फुलहरू छन् होइन। यो चाहिँ विभिन्न प्रकारका फुलहरू चाहिँ रोपेका छौँ होइन। यस्तो छ चट्टसँगले, यस्तो छ है त। अनि अरू फुलहरू चाहिँ प्राय फुलेर नि ओइलिसके, अनि कुनै फुलहरू चाहिँ भर्खर फुल्दैछन्। अनि यिनीहरू चाहिँ हामीले कटिङ गरिदिन्छौँ होइन। कटिङ गरेपछि चाहिँ यसरी एकै ठाउँ झुप्पो परेर फुल्छ होइन। अनि सबै फुलहरूको कटिङ गर्नुपर्छ होइन, त्यसपछि मात्रै एकदम मजाले फुल्छ। यो चाहिँ कार्नेसन हो, हामीले चाहिँ यसरी मैले कटिङ गरिदिएको थिएँ यसलाई चाहिँ, अनि त्यसपछि फुलेको थियो। अब यसको सिजन गइसक्यो, अब यो अर्को टाइममा मात्रै फुल्छ। अनि यसपछि यहाँनिर यस्तो छन् फुलहरू। अनि प्रायः जसो गुलाब चाहिँ फुलिरहेछ है हाम्रोमा अहिले। गुलाबहरू रेड कलर अनि पिङ्क कलर अनि त्यति होला, दुई कलर मात्रै छ होला। अनि यतातिर पनि छ सकुलेन्टहरू, यस्तो छ होइन। ह्याङ्गिङ प्लान्टहरू पनि छ यहाँनिर, यो चाहिँ टक्क झुन्डाउने खालको। अनि यहाँनिर चाहिँ हाम्रो गुलाब छ, यो गुलाबको गेट बनायौँ हामीले, लहरे गुलाबको। अनि यसरी यो चाहिँ फुलिरहेछ अहिले चट्टसँगले। हाम्रो यहाँनिर नेसनल फ्ल्याग नि छ। अनि यसपछि यहाँनिर फेरि हाम्रो अर्को गेट छ, तिनवटा गेट छ हामीसँग। अनि यसभित्र छिरेपछि चाहिँ फेरि अर्कै संसार छ भनेर के भन्नु होइन। यसपछि यहाँभित्र छिरिसकेपछि चाहिँ हाम्रो तरकारी फर्मको टनेलहरू छ। अनि यो भित्र चाहिँ हामीले विभिन्न किसिमका फुलहरूको बिरुवाहरू पनि बनाउँछौँ होइन। अनि यहाँनिर हाम्रो पेन्जीहरू पनि छ होइन, यो पेन्जी भयो, अरू अरू फुलहरू यतातिर लहरे गुलाब भयो, यो लहरे गुलाब अहिले फुलिरहेछ, एकदम राम्रो राम्रो कलरमा छ फुलहरू पनि यसरी फुलिरहेछन् है। अनि हाम्रो चाहिँ यहाँनिर सुनाखरीहरू पनि छ, यो सुनाखरी भयो। त्यसपछि यहाँनिर हामीले बोतलहरूमा यसरी रोपेका छौँ। अनि यो फुलहरूको चाहिँ सिजन अब जान लागिसक्यो होइन, जान लागिसक्यो भन्दा पनि अब यो चाहिँ गइसक्यो। यिनीहरू चाहिँ अब चाहिँ अर्कोचोटि मात्रै फुल्छ, यस्तो छ होइन। यो सबै झरिसक्यो फुलहरू चाहिँ, एकदम बबाल फुल्छ यो फुल चाहिँ होइन, यसको सिजनमा चाहिँ। अनि हाम्रो यहाँनिर अर्को बस्ने ठाउँ छ, यहाँनिर बस्ने ठाउँ छ। अनि यसमा नि प्रायः फुलहरू छ बोतलहरूमा, देख्न सक्नुहुन्छ फुलहरू यी फुलिरहेछन्, कुनै यसरी रोपेका छन्। अनि यहाँनिर ह्याङ्गिङ प्लान्टहरू छ, यी चट्टसँगले यसरी झुन्डाएर राख्ने यस्तो छ ह्याङ्गिङ प्लान्टहरू होइन। यसरी चाहिँ चट्टसँगले मैले फुलहरू सजाएर राखेको छु।
हाम्रो यहाँनिर एउटा सानो टनल छ, यो भित्र चाहिँ फुलहरूको नर्सरी छ हैन। यहाँनिर चाहिँ फुलहरूको बिरुवा बनाइन्छ। हामीसँग चाहिँ अहिले इन्डोर प्लान्टहरू नि छ, आउटडोर प्लान्टहरू नि छ। इन्डोर प्लान्टहरूको चाहिँ भर्खर बिरुवा बनाउँदैछु म हैन। अनि यहाँनिर कलन्चुहरू छ हैन, यो सकुलेन्ट प्लान्टहरू भयो, यो कलन्चु भयो हैन। अनि जेरेनियम प्लान्टहरू छन् हैन। चाहिँ अरू अरू प्लान्टहरू थुप्रै प्लान्टहरू छ, तर मलाई खासै नामहरू चाहिँ आउँदैन त्यति धेरै। अनि स्नेक प्लान्ट छ हैन। अनि यो अजेलिया भयो, अजेलिया छ। अनि त्यसपछि यता अनि छ हामीसँग पिस लिली छ, लक्की ब्याम्बो छ हैन। त्यसपछि स्नेक स्पाइडर प्लान्ट छ। अनि त्यसपछि अरू अरू थुप्रै छ। अनि पेन्टास नि छ हामीसँग। अनि अरू अरू प्लान्टहरू थुप्रै छ, तर मलाई नाम चाहिँ खासै आउँदैन। यिनीहरू चाहिँ काठमाडौँबाट साथीहरूले पठाइदियो हो। अनि के के को बिरुवा पठायो थाहै छैन, मलाई चाहिँ थाहा छैन, साथीहरूलाई चाहिँ थाहा छ हैन, थाहा हुन्छ। उनीहरू चाहिँ यस्तै प्लान्टहरूको पसलमा काम गर्छन्, त्यही भएर सबै थाहा हुन्छ। अनि मलाई चाहिँ थाहा छैन, उनीहरूले पठाइदिएको साथीहरूले हैन। हामीसँग एजेलियाको कटिङ पनि छ है त। यसको चाहिँ मुना आइसकेको छ, कटिङ राखेका छौँ हामीले एजेलियाको हैन, अजेलियाको। यस्तो छ, यो चाहिँ कटिङ राखेको, यो सरेको चाहिँ छैन, कुनै कुनै चाहिँ सरिसकेको छ हैन, अनि कुनै चाहिँ सर्न बाँकी छ। भर्खर भर्खर मुना हान्दैछ यिनीहरूले चाहिँ। यस्तो छ हाम्रो फुलहरूको नर्सरीमा चाहिँ यस्ता फुलहरू छन् हैन। यहाँनिर लक्की ब्याम्बो छ पानीमा राखेको। अनि यता पनि छ है हाम्रो नर्सरी चाहिँ, फुलहरूको नर्सरी अथवा बिरुवाहरू चाहिँ यहाँ पनि छ, यहाँ नि छ। यहाँ नि इन्डोर प्लान्टहरू नि छ, आउटडोर प्लान्टहरू नि छ। बिरुवाहरू चाहिँ यी पोली ब्यागमा छ यसरी चट्टसँगले। अनि यतातिर पनि छ बिरुवाहरू, यी सबै फुलको बिरुवाहरू हो यो चाहिँ हैन। मैले चाहिँ यसरी चट्टसँगले राखेको छु फुलहरू चाहिँ। यहाँनिर माउबोटहरू पनि छ, यता गोदावरीहरू छ। अनि पेन्जीको यो कलरमा छ हैन, तिनवटा कलरमा छ पेन्जीहरू चाहिँ। यस्तो यस्तो प्लान्टहरू छ। यहाँनिर सकुलेन्ट छ, यो सकुलेन्ट अर्कै हो। अनि यो गजनिया भयो हैन। यस्तो छ है त हाम्रो फ्लावर गार्डनको नर्सरीहरूमा फुलहरू चाहिँ हैन। यतातिर पनि छ लहरे गुलाबहरू। अनि यसपछि तल चाहिँ हाम्रो गार्डन खासै छैन, तल चाहिँ पुरै तरकारी खेती लाइन्छ। यता यहाँनिरसम्म चाहिँ छ फुलहरू चट्टसँगले वरिपरि बाटोको वरिपरि रोपेको छु मैले हैन। अनि यहाँनिर चाहिँ हाम्रो तरकारीको लागि एउटा पोखरी बनाएको छौँ हैन। यसमा नि छ, यो चाहिँ भर्खरै बनाएको, त्यही भएर यहाँनिर चाहिँ अलिकति कमै छन् फुलहरू। यहाँनिर नि हामीले गार्डनै बनाउन खोजेको हो, बनाउन चाहिँ। यहाँनिर चाहिँ यस्तो छ है त टक्क। यो चाहिँ तरकारीमा हाल्नको लागि यसरी पानी जमाइन्छ हैन। यहाँबाट लगेर हजारीको सहायताले अनि तरकारीमा पानी हाल्नुपर्ने हुन्छ। यो चाहिँ हामीले सबैभन्दा पहिला बनाएको हाम्रो बोट। माथिको चाहिँ नयाँ हो, यो चाहिँ पुरानो हो।
यो चाहिँ यहाँनिर राखिदिएको, नयाँ चाहिँ माथि राखिदिएको हैन। हजुरहरूलाई मेरो फ्लावर गार्डन कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गरिदिनु होला। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।